के गर्दैछौ केटा तिमीहरू? कति खेल्छस् के क्ल्यास अफ क्ल्यान कति खेल्छस्?
पोकेमोन ब्यान भइहाल्यो, के गर्नु यस्तै हो दाइ।
ए तेरि, अनि एसएलसी पास भइस होइन त?
होइन।
खै लड्डु खाइनस्?
बिस्तारै दाइ।
के हो केटा, तेरो भाइ त लड्डु खुवाउँदैन त, एसएलसी पास भयो त।
ल भाइलाई भन्न अनि क्या मलाई भनिरह त।
अनि गर्लफ्रेन्ड के छ तेरो हालखबर?
छैन दाइ, कहाँ गर्लफ्रेन्ड छैन दाइ, छैन।
गफ दिन्छस्? कसम हो?
कसम दाइ छैन। हो दाइ।
साँच्ची तैँले अहिलेसम्म गर्लफ्रेन्ड बनाएको छैनस्?
छैन नि दाइ।
ए मुला ठट्टा गर्छ।
कसम बनाएन?
छैन दाइ।
हो र?
हो दाइ।
हेर केटा, प्लस टूमा गएर नि गर्लफ्रेन्ड बनाएनस् भने चाहिँ त चाहिँ भर्जिनै जान्छ सेर।
भनेपछि नो सेक्स होइन त? होइन?
छैन, not interested.
तिमीहरूलाई एउटा कुरा सोधौँ?
के?
सोधौँ?
सोध्नु दाइ, सोध्नु।
सेक्स भनेको थाहा छ कि थाहा छैन?
थाहा त छ, हल्का बुझाइदिनु न दाइ।
पक्का हो? ल त्यसो भए पक्का हो।
साँच्ची हो।
त्यसो भए आज तिमीहरूलाई 100% डेफिनेसन बुझाइन्छ है त। एउटा उदाहरण, खतरा उदाहरण दिएर है त। कस्तो हुन्छ भने सेक्स भनेको एउटा रेस्टुरेन्ट जस्तै हो क्या। रेस्टुरेन्ट थाहा छैन तिमीहरू गएको छैन, रेस्टुरेन्ट त गइहाल्छ नि होइन। अब रेस्टुरेन्टमा चाहिँ कहिलेकाहीँ जाँदाखेरि राम्रो सर्भिस पाउँछ, कहिलेकाहीँ नराम्रो सर्भिस पाउँछ, बुझिस् नि होइन?
हुँदै।
अब कहिलेकाहीँ फास्ट सर्भिस पाउँछ होइन, कहिलेकाहीँ स्लो सर्भिस पाउँछ, भन्नै सकिँदैन क्या। त्यही भएर त आत्तिनु पर्दैन। अनि अर्को कुरा, कहिलेकाहीँ 100% सेटिस्फ्याक्सन हुन्छ, बुझिस् नि, 100% के होइन। त्यो त बच्चै जस्तो थाहा हुन्छ, जस्तै पनि भनिरहेको तँलाई। कहिलेकाहीँ चाहिँ चित्तै बुझ्दैन क्या, मजै आउँदैन क्या, बुझिस् नि है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने होइन, खास गरी तेरो उमेरको केटाहरूलाई यो चाहिँ एकदम मन ठिक हुन्छ क्या। कहिलेकाहीँ चाहिँ पुरा गएर सेल्फ सर्भिस दिनुपर्छ क्या। अब कहिलेकाहीँ आउँदैन होइन, त्यस्तो हो कि कहिलेकाहीँ पुरा सेल्फ सर्भिस दिनुपर्छ, बुझिस्?
ए दाइ।
बुझिस् नि? अब बुझ्यो, क्लियर भयो।
ए दाइ, माने तपाईँलाई माने।
हेर केटा, डेफिनेसन त दिइस्, तर तेरो छम्माको हालखबर चाहिँ के छ आजभोलि?
त्यसले छम्माको बारे सोधिस्। ल तेरो हजुर आए पनि लास्टै लामो छ, नाम लेखेको त त्यसकै फोन आएछ। अहिले त फोन उठाउँछु। अँ डार्लिङ भन न। अँ भाइहरूसँग यसो गफ गरेर बसिरहेको, यसो सिकाइरहेको नि भाइहरूलाई। ए भेटौँ न त, कहाँ भेट्ने?
हजुर।
भाइ हो सिकाइरहेछ, कहाँ भेट्ने भन त? अँ त्यो पिपल बोर्ड चौतारीमा। ल म बस्दै गर्छु, तिमी आऊ नि त, कति टाइम लाग्छ? ल ल म गएर बस्दै गर्छु, तिमी आऊ है त। Bye, love you too darling, I love you. देखिस्, यस्तो हुनुपर्छ है गर्लफ्रेन्ड भनेर, ठ्याक्क टाइममा बोलाउने हो, सर्भिस लिने हो क्या रेस्टुरेन्ट जस्तै, बुझिस्? ल केटा तिमीहरू बस्दै गर, क्लास अफ क्ल्यान खेल्दै गर, म अहिले लाग्छु है त।
हुन्छ हुन्छ, छिटो आउनु दाइ, खाजा खानुपर्छ।
ल ल ल म आउँछु, बस।
ओए जाउँ अब घरतिर।
रोक्नु दाइ, आउँदै होला, एकछिन कुरौँ न।
आउँछ तेरो दाइ, ऊ गर्लफ्रेन्डलाई भेट्न गएको भाइ, आउँदैन अब त्यो, उता उतै अब घर जान्छ। आउँछ तँलाई, अब सकेभर घर त जाँदैन आज, जाउँ।
होइन गइदिनु दाइ।
त्यसलाई कुरिस भने त कुरै कुरै हो, हिँड।
ल दाइ ल।
ओ hi baby.
Hi darling, बस बस। अनि बेबी किन ढिलो आयो तिमी?
हेर न, आउँदा आउँदै ढिला भयो, नरिसाउ न। तिम्रो लागि मैले व्रत पनि बसाएको छु। हेर त, मेहेन्दी पनि लगाएको छु।
वाउ, कस्तो राम्रो मेहेन्दी। How sweet baby, मेरो लागि व्रत लेखेको तिमीले? बिहानदेखि केही खाएको छैनौ? केही पनि?
केही खाएको छैन, भोक लागिरहेछ।
र हो,
बरु बिहान स्याउ खाएको थिएँ, अम्बा, केरा अनि मेवा अनि खरबुजा।
स्याउ, अम्बा, केरा, मेवा अनि खरबुजा।
अनि तिमीलाई भेट्न आउनुभन्दा अगाडि यति थोरै जुस खाएर आएको थिएँ।
ए भनेपछि के खाएको तिमीले आज होइन त? मेरो आयु त यति लामो पो हुने भयो होइन त?
ए कति जिस्किरहेको थाहा छ तिमीलाई? बिहान बिहानै ड्याडीको गाली खानु पर्यो आज।
कराइहाल्छ नि त, आफ्नै ड्याडी त हो नि, कहिले कराइहाल्छ नि।
झन् बिहानै 8 बजी उठेर पूजा गरेको त किचकिच किचकिच गरेको गरे गर्छ बा।
बिहान 8 बजे किसी गरी ड्याडीले अब आफ्नै बाउ त हो नि, अलिअलि कराइहाल्छ नि।
तिमीलाई भेट्न आउँदा पनि गाली खाइ खाइ आएको छु म घरबाट।
के भयो त, अलिअलि कराइहाल्छ नि, आफ्नै बाउ भने कति टेन्सन लियो क्या तिमीले।
होइन, तिमी मेरो साइड कि मेरो ड्याडीको?
भनेपछि तिम्रो ड्याडीले तिमीलाई लास्टै गाली गर्यो होइन त? होइन त? भनेपछि आज म तिम्रो ड्याडीलाई घरमै गएर कुटिदिन्छु कि आज तिम्रो ड्याडी छैन कि म छैन, आज त घरमै गएर हानिदिन्छु तिम्रो ड्याडीलाई।
के भनेको तिमीले? मेरो ड्याडीलाई कुट्छु भने तिम्रो यत्रो हिम्मत? तिमीसँग बोल्दिनँ म।
यो केटीको जात सम्झाइ पनि नहुने, फकाइ पनि नहुने, म त हैरान भइसकेँ।